जसरी अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमदेखि विदेशमा अनि छिमेकी राष्ट्रमा यसले हलचल ल्याएको छ नि, प्रभाव पारेको छ नि, एकाथरी विज्ञ र कानुनविदहरूले चाहिँ यो भूराजनीतिक प्रभावमा, भूराजनीतिक दबावमा प्रतिशोधपूर्ण निर्णय गरियो, अवैधानिक हिसाबले गरियो भनिरहेछन् नि।
वकिलले त आफ्नो फ्रिडम, आफ्नो क्लाइन्टको डिफेन्समा भन्यो नि, त्यसमा त किन छलफल गर्नु पऱ्यो? वकिलको धर्म नै त्यही हो नि, वकिलको पेसै त्यही हो, वकिलको ड्युटी नै त्यही हो, वकिल पनि बन्ने।
भूराजनीतिक प्रभाव, दबाव र गन्ध परेको हुन सक्छ सक्दैन यसमा?
हेर, यो त तपाईँको योभन्दा अगाडि बार बार मैले मिडियामा भनेर आएको हो कि केही समस्या पर्यो, पद जाने भयो, केही हुने भयो भने यो के अरे तपाईँको विदेशी प्रभाव, विदेशीले मलाई हटा, प्रमाण दिन कसरी सकेछ?
विदेशीको चलखेल, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ दबाव, प्रभाव, चलखेल, त्यसो भन्न थालिसके।
हो, विदेश एक्ज्याक्टली हो। तर यिनीहरूले तपाईँले मिडियामा कहिले तपाईँले सुन्नुभयो विदेशी भने कुन देश, कुन एजेन्ट, एम्बेसडर हो कि मिनिस्टर हो कि को हो कि के हो कि?
यहाँ त भनिन्छ त विभिन्न देशबाट परिचालित व्यक्तिहरू, परिचालित तत्त्वहरूले अवसर पाउँछन् भनेर।
हो, त्यही हो, त्यही त, यही त भन्छु यहाँको रोग क्या। मैले बारम्बार भनेको छु, तपाईँलाई दोहोऱ्याउँछु, यो इन्डियाले ताकेको, सायद ताकेको यिनीहरूले भनेको छु इन्डिया होला, त्यहाँ इन्डिया नभइदिए भए कसलाई दोष देलान् यिनीहरूले जस्तो लाग्छ मलाई। यहाँ के भन्न सक्नु पऱ्यो नि, इन्डियाको फलानु मन्त्री, फलानु उसले, फलानुले भन्नु पऱ्यो कि चाइनाको भन्नु पऱ्यो कि अमेरिकाको भन्नु पऱ्यो। अहिलेसम्म कसैले भने सुन्नुभयो तपाईँले? भने तपाईँले त बढी थाहा हुन्छ, भनेको छैन नि।